उनलाई भेटेपछि। भन्छन् नि, साँचो प्रेम कहिल्यै मर्दैन रे। मान्छे टाढा होस् या नजिक, जे भए पनि त्यो पहिलो भेट, त्यो पहिलो हाँसो जिन्दगीभर मनभित्र कतै न कतै याद बनेर बसिरहँदो रहेछ। माया छुटिन्छ कि छुटिँदैन थाहा छैन, तर जब एकपटक साँचो मनले कसैलाई चाहन्छ नि, उसको याद भने सास रहेसम्म नछुटिने रहेछ। कतिपय मान्छेहरू आफ्नो भाग्यमा हुँदैनन्, तर पनि गहिरो याद बनेर जाँदा रहेछन्। वर्षौं बिते पनि झरी पर्दा, गीत बज्दा, रात सुनसान हुँदा उनीहरू फेरि मनमा फर्केर आउँदा रहेछ। यो एक त्यस्तै प्रेम कहानी हो जहाँ माया साँचो थियो, भावना गहिरो थियो, तर भाग्यमा थिएन। यो कहानी सुन्दा सायद तपाईलाई पनि कसैको याद आउन सक्छ। कतिपय भेटहरू संयोग हुँदैनन्, ती त भगवानले लेखिदिएको कहानी हुन्छ, जसले केही समय खुसी त दिन्छ अनि जीवनभर सम्झना। म पहिले प्रेममा विश्वास गर्दैनथेँ, किनकि मैले प्रेम सफल भएको कहिल्यै देखेको थिइनँ। सानैदेखि घरमा झगडा मात्रै देखेँ, बुबाको रिस, आमाको आँसु, अनि प्रेम बिछोडपछि झैझगडा, कुलतमा फसेका आफ्ना साथीभाइहरू, यस्तो धेरै घटनाहरू मैले देखेको थिएँ। अनि मेरो बुझाइ यस्तो थियो कि मायाले मान्छेलाई खुसी दिएर बचाउनु भन्दा पनि धेरै जसो त मन तोडेर जाँदा रहेछ। त्यसैले म आफ्नो कामभन्दा बाहेक अन्त ध्यान दिँदैनथिएँ। म एउटा प्रिन्टिङ प्रेसमा काम गर्थेँ। दिनभर किताब, पोस्टर, ब्यानर छाप्ने काम र राति थाकेको शरीर लिएर सानो कोठामा फर्किन्थे। जीवन साधारण थियो, पर्समा थोरै पैसा, तर जिम्मेवारी भने धेरै थियो। आमाको औषधि, भाइको पढाइ, घर भाडा। मेरो जीवनमा प्रेमका लागि समय नै थिएन। जीवन यसरी नै चल्दै थियो। एक दिन मौसम धेरै खराब थियो। आकाशभरि कालो बादल थियो, पानी लगातार परिरहेको थियो। म एउटा सानो चिया पसलमा बसेर तातो चिया पिउँदै थिएँ। त्यही बेला एउटी केटी दौडिँदै चिया पसलमा ओत लिन आइन्। उनको कपाल पानीले भिजेको थियो, गालामा पानीका थोपा टल्किरहेका थिए र आँखामा यस्तो चमक थियो कि एकछिन मैले संसार नै बिर्सेँ। त्यति राम्री थिइन्। उनले हल्का मुस्कुराएर सोधिन्, यहाँ बस्न मिल्छ? मैले टाउको हल्लाएर हुन्छ भने। त्यो क्षण सामान्य थियो होला संसारको लागि, तर मेरो लागि त्यही क्षणबाट जिन्दगी बदलिन थालेको थियो। अनि मनले भन्दै थियो, भिजेको त्यो मौसममा तिमी जुन झैँ उदायौ, सुनसान यो मनभित्र माया बनेर छायौ, थाकेको यो जीवनलाई फेरि रङ्गीन बनायौ, सास मात्रै चलिरहेको मनलाई जिन्दगी बनायौ। केही बेरपछि बस आयो, उनी पनि चढिन् अनि म पनि चढेँ। बसमा भिड धेरै थियो। उनी उभिरहेकी थिइन्। अचानक बसले ठुलो ब्रेक लगायो। उनी लड्न लागिन्। मैले हतारमा उनको हात समातेँ एकछिन। उनको हात मेरो हातमा थियो र उनको आँखा मेरो आँखा हेरिरहेको थियो। त्यो केही सेकेन्डमा मेरो मनले पुरा जिन्दगी देखिसकेको थियो। हात छोएर तिमीले के जादु गरिदियौ, ढुङ्गा झैँ मनलाई पनि धड्किन सिकाइदियौ। प्रेम त सुनेको शब्द मात्रै थियो मैले, तिमी आएर त्यसलाई जीवन बनाइदियौ। बसबाट झरेपछि पनि मेरो मन बारम्बार उनीतिरै फर्किरहेको थियो। तर त्यो दिन हामीले एकअर्काको नामसम्म सोधेका थिएनौँ। बस एउटा अनौठो कनेक्सन थियो। त्यसपछि केही दिनसम्म मैले उनलाई कतै पनि देखिनँ। तर अचम्म हरेक साँझ म त्यही चिया पसल पुग्थेँ। सायद मनलाई आशा लागेको थियो उनी फेरि आउनेछ र यसै क्रममा केही दिनको पर्खाइपछि उनी फेरि आइन्। त्यो दिन पानी परेको थिएन, तर मेरो मन भने पानी परे जस्तो गरी भिज्न थालेको थियो जब उनलाई मैले देखेँ। उनले मलाई देखेर मुस्कुराउँदै भनिन्, फेरि भेट भयो है। मैले पनि हल्का हाँस्दै भने, सायद संयोगले हामीलाई चिनाउँदैछ। उनी हाँसिन्। त्यो दिन पहिलो पटक हामीले लामो समय कुरा गर्यौँ। उनले आफ्नो नाम बताइन्, म आर्या। मैले पनि आफ्नो नाम भने। त्यसपछि बिस्तारै कुरा अगाडि बढ्न थाले। सामान्य कुरा, कहाँसम्म जानुहुन्छ, के गर्नुहुन्छ, दिनभरि यति थाके जस्तो किन देखिनुहुन्छ भनेर मलाई सोधे। मैले हाँस्दै भने, प्रिन्टिङ प्रेसमा काम गर्छु, दिनभर किताब र पोस्टर छाप्ने काम। उनले मेरो हात हेर्दै भनिन्, त्यसैले तपाईँको हातमा धेरै इङ्क लागेको छ। त्यो सुन्दा म पहिलोपटक उनको अगाडि खुलेर हाँसेँ र अनि मैले पनि सोधेँ, अनि तपाईँ? उनी केही सेकेन्ड चुप भइन् अनि हल्का मुस्कुराउँदै भनिन्, बीबीएस पढ्छु, साथमा भिडियो एडिटिङ पनि सिक्दैछु। यसै क्रममा मेरो मनले भन्दै थियो, कुराकानीले बिस्तारै दूरी घटाउँदै गयो, अपरिचित मनलाई आफ्नो बनाउँदै गयो। थाहा नै भएन कहिले यस्तो नजिक भयो। एउटा सामान्य भेटले जीवन बदल्दै गयो। त्यसपछि हाम्रो भेट बारम्बार हुन थाल्यो। कहिले चिया पसलमा, कहिले बाटोमा, कहिले फोनमा र बिस्तारै हामी एक अर्काको आदत बन्न पुग्यौँ। उनी धनी परिवारकी छोरी थिइन्, ठुलो घर, ठुलो संसार। तर अचम्म उनी भित्रबाट धेरै एक्लिएकी थिइन्। एक दिन उनले रुँदै भनिन्, घरमा पैसा धेरै छ, म धनी परिवारको छोरी हुँ, तर मसँग कुरा गर्ने मान्छे कोही पनि छैन। त्यो सुन्दा मेरो मन भारी भयो, किनकि मसँग पैसा थिएन, तर उनको दुःख बुझ्ने मन थियो। रातहरू छोटो लाग्न थाले। फोनमा कुरा गर्दा गर्दै कतिखेर बिहान हुन्थ्यो थाहा नै हुँदैन थियो। उनी आफ्ना सपना सुनाउँथिन्, म आफ्ना सपना, डर, कमजोरी सुनाउँथेँ। उनी भन्थिन्, तिमीलाई भेटेपछि म फेरि हाँस्न सिकेकी छु। त्यो सुन्दा मेरो आँखा रसाउँथ्यो, किनकि पहिलो पटक कसैले मेरो उपस्थितिलाई यति महत्त्व दिएको थियो। समय बित्दै गयो, हामी बिस्तारै एकअर्काको सास जस्तै बन्न पुग्यौँ। तर जहाँ साँचो प्रेम हुन्छ त्यहीँ डर पनि जन्मिँदो रहेछ, किनकि मलाई थाहा थियो धनी घरकी छोरीलाई गरिब मान्छेले धेरै माया गर्न त मिल्छ, तर सजिलै आफ्नो बनाउन धेरै गाह्रो छ। अनि यसै क्रममा एक रात बाहिर ठुलो पानी परिरहेको थियो। आर्याको फोन आयो, तर त्यो रात उनको आवाज एकदम कामिरहेको थियो। उनी धेरै बेर चुपचाप बसिन् फोन गरे पछाडि। मैले डराउँदै सोधेँ, के भयो के भयो भनेर। अचानक उनी रोइन्। मेरो मुटुमा भूकम्प आयो, मेरो मुटु काम्यो। अनि उसले रुँदै भनिन्, घरमा हाम्रो बारे थाहा भएछ। म चुप भएँ, म स्तब्ध भएँ। उनले फेरि भनिन्, बुबाले मेरो बिहे एउटा धनी बिजनेस फ्यामिलीको केटासँग गरिदिन खोज्नु भएको छ। त्यो सुन्दा म भित्र भूकम्प चल्यो, मुटु चर्किएर आयो। त्यो केटा धनी परिवारको रहेछ, विदेशबाट पढेर आएको रहेछ र ठुलो बिजनेस गर्दो रहेछ। अनि म एउटा प्रिन्टिङ प्रेसमा काम गर्ने सामान्य केटा। त्यो रात पहिलो पटक मलाई आफ्नो गरिबीप्रति घृणा लाग्यो, किनकि मसँग उनलाई दिनलाई साँचो माया त थियो, तर समाजले माया होइन, हैसियत हेर्दो रहेछ। प्रिय, माया हाम्रो साँचो थियो, तर संसार हाम्रो भएन। सँगै हिँड्ने सपना आखिर पुरा भएन। तिमीलाई खोज्ने मान्छे धनी मात्रै थिएन प्रिय, मेरो गरिब भाग्यले पनि मलाई तिम्रो हुन दिएन। उनी फोनमा रोइरहेकी थिइन् र म चुपचाप आँसु लुकाइरहेको थिएँ, किनकि म उनलाई अझै दुःख दिन चाहन्नथेँ। मैले धेरै हिम्मत गरेर भने, यदि म तिमीलाई खुसी दिन सक्दिनँ भने कमसेकम तिमीलाई दुःख पनि दिन चाहन्न। त्यो सुन्दा उनी झन् धेरै रोइन्। अनि त्यस दिनपछि हाम्रो कुराहरू कम हुँदै गयो। पहिले रातभर कुरा हुन्थ्यो, केही टाइम पछाडि केही मिनट मात्रै हुन थाल्यो। पहिले उनी हरेक कुरा मलाई सुनाउँथिन्, पछि म ठिक छु मात्रै भन्न थालेँ। र एक दिन उनको अन्तिम म्यासेज आयो, सायद अर्को जन्ममा म तिम्रै भएर आउँछु। त्यो लाइन पढ्दा मेरो हात कामिरहेको थियो, आँखाबाट आँसु झरिरहेको थियो, तर रिप्लाई गर्ने शब्द थिएनन्। तिमी गयौ भनेर माया मरेको छैन, यो मुटुले आजसम्म अर्को रोजेको छैन। भाग्यले छुटायो होला हाम्रो बाटो प्रिय, तर तिम्रो यादले मलाई कहिल्यै छोडेको छैन। अनि आज धेरै वर्ष बितिसक्यो, सायद ऊ कसैकी श्रीमती बनिसकेकी होलिन्, सायद उनी अहिले धेरै खुसी पनि होलिन्, तर म आज पनि कहिलेकाहीँ राति एक्लै झरी सुन्दै बस्छु र मनमा नै भन्छु, कतिपय प्रेम कहानीहरू अधुरा भएर नै अमर हुन्छन्। एक प्रेम कहानी।